दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन संचार अन्तर्गत बिबिसीअनलाइनन्युज.कममा यहाँलाई हार्दिक स्वागत छ। बिबिसी न्युजको एउटा अलगै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत बिबिसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु। नेपाली राजदूतावास इजरायलका महामहिम राजदूत श्री निरन्जन कुमार थापा तथा उहाँकी धर्मपत्नी निर्मला थापा आफ्नो छोटो सफल कार्यकाल पुरा गरी आज बेलुका तेलअभिभको बेनगुरियन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल फर्कन लाग्नु भएको छ। 17 अप्रिल 2017मा इजरायलका लागि नेपाली राजदूतको नियुक्ति लिएर आउनुभएका थापा आफ्नो कार्यकाल पुरा गरी नेपाल सरकारले फिर्ता गर्ने निर्णय अनुसार नेपाल फर्कन लाग्नु भएको हो। सन् 2017देखि 2018 18 डिसेम्बरसम्म रहँदा उहाँले नेपालको हितका लागि इजरायल सरकार, इजरायली नागरिक एवं इजरायलमा कार्यरत नेपाली माझ सधैँ सक्रिय रहनुभयो। इजरायल र नेपाली बीचको द्विपक्षीय सम्बन्ध सुधारदेखि आपसी सहयोग, आदान प्रदान, पर्यटन प्रवर्धन विस्तारका लागि नियमित छलफलमा उहाँ लागिरहनुभयो। त्यसैगरी बेरोजगार नेपाली युवाहरूका लागि उहाँले इजरायलमा रहेका आधुनिक कृषि प्राविधिमा साना किसान सङ्घको सहकार्यमा वार्षिक रूपमा सयौँ युवाहरूलाई 11 महिने तालिमबाट 2 वर्ष 5 महिने तालिममा थप गर्नका लागि इजरायल सरकारसँग पहल गराउन सफल रहनुभयो। विगत 7 वर्षदेखि बन्द रहेको केयरगिभरका लागि थप 5000 कामदार ल्याउने सरकारसँग पहल गराउन सफल रहनुभयो। राजदूत थापाले नेपालीको लागि केयरगिभरको साथै होटलमा समेत रोजगारीको लागि भिसा खोल्ने पहल गर्नुभयो। 2008मा थापा काठमाडौँ जिल्लामा जन्मनु भएको थापाको राजनीतिक यात्रा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सुरु भएको थापाले 3 पटक मन्त्री पदमा रही काम गरिसक्नु भएको छ। पञ्चायत तथा विकास मन्त्री, गृहमन्त्री र कानुन तथा न्याय संसदीय मन्त्री भएर काम गरिसक्नुभएका थापा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ।
जिउ ख यकुला मरु झिपी परदेशिया एजुया झिपी फुक्क मिल्या जुया थो चञ्चलमा सो परदेश छ झिपी छु नेवा छु क्षेत्री छु अनुजाति धाउ मौका झिपी फुक्क नेपाली ख सो देश झिउ नेपाली ख झिपी फुक्क नेपाली मिल्या जुल्या चनीमा एजुया जक झिप नेपाली माताया मुहार हसिलो जुई सुनि भया तिमीलाई बिदा जुई। धन्यवाद। दिल सटौलाई धन्यवाद। तिमीले फुक्कन्ट धन्यवाद, फुक्कन्ट धन्यवाद, फुक्कन्ट बधाई।
इजरायलको लागि नेपाली महामहिम राजदूत निरन्जन कुमार थापाले अब इजरायलमा नेपाली कामदारको लागि फलामको ढोका खुलेको बताउनुहुँदै रोजगार भिसा छिट्टै खुल्ने जानकारी दिनुभयो। एनआरएनए र नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलको संयुक्त विदाई समारोह कार्यक्रममा शुभकामना मन्तव्य राख्ने क्रममा सोको खुलासा गरेका हुन्। पहिलो समयमा केयरगिभर भिसा लामो समयदेखि बन्द रहेको राजदूत थापाको अनुसार नेपालीको लागि केयरगिभरको साथै होटलमा समेत रोजगारीको लागि भिसा खुल्ने बताउनु भएको छ।
धेरै भन्दा मेरो 4 वर्ष कार्यकाल भइदिए भए तपाईँहरूसँग तितो मिठो पनि केही भइहाल्थ्यो कि जस्तो मलाई लाग्छ। त्यो छोटो भएको नाताले तपाईँलाई हाम्रो माया प्रेम चाहिँ नि रहिरहन्छ जस्तो मलाई लाग्छ। इजरायल र नेपालको मित्रता 57 वर्षको रहेछ। बडो असमझदारी अवस्था रहेको थियो। इजरायल सरकार नेपालको खास गरी संयुक्त राष्ट्रसँग मतदानको लागि निकै किसिमको चाहिँ नि मतदानको अपेक्षा गर्दथ्यो खास गरी। तर सौभाग्यवश तपाईँहरूको आशीर्वादले गर्दाखेरिमा आज त्यो फलामको ढोका फुटेको छ र आज नेपाल विभिन्न इजरायलका सबै कुरामा पनि केही न केही कुरामा एब्सेन्ट यो संयुक्त राष्ट्रमा बस्न थालेको छ, जो इजरायलको पक्षमा छ। र छिटै निकट भविष्यमा इजरायलमा नेपालीहरूको आउने ढोका खुल्नेछ र त्यति मात्रै होइन, निकट भविष्यमा इजरायलमा रहेका होटेलहरूलाई पनि नेपालीहरूको माग पूर्ति गर्नको निम्ति नेपाललाई पनि कोटा दिने भनेर इजरायल सरकारले मलाई आश्वस्त तुल्याएको छ। मैले यति गरेको हुनाले मैले केही गर्न पाएँ जस्तो मलाई लाग्दछ। हाम्रो सबभन्दा गहिरो नाता हाम्रो चाहिँ तपाईँको चाहिँ के भन्छ नि चन्द्र र सूर्यको झन्डा हाम्रो नाता हो। हाम्रो नाता सगरमाथाको चुचुरो हाम्रो नाता हो। हाम्रो नाता नेपालको लालीगुराँस हाम्रो नाता हो। हाम्रो नाता नेपालका नेपाली हुने हाम्रो नाता हो। सबभन्दा पहिलो नाता त्यो हो।
नेपाल सरकारले फिर्ता गर्ने निर्णय अनुसार नेपाल फर्किन लाग्नुभएका इजरायलका लागि नेपाली महामहिम राजदूत निरन्जन कुमार थापालाई इजरायलवासी नेपालीहरूले शुभकामना तथा शुभ यात्रा भन्दै यसो भने।
निरञ्जन सरसित धेरै कुराहरूमा सहकार्य पनि गर्न पाएँ र अझ भन्दा पनि म अलिक धेरै नजिकसँग छु सरसँग, हरेक कुराहरूको गतिविधिहरूमा अलि नजिकै रहेर उहाँसित काम गर्ने एउटा मौका पाएँ र यतिन्जेलसम्मको लागि हामी यो सम्पूर्ण इजरायलमा रहेको नेपालीहरूलाई एउटा अभिभावकको भूमिका जो उहाँले निर्वाह गर्नुभयो त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो महासङ्घको तर्फबाट र एनआरएनएनसिसी र समस्त इजरायलको नेपालीहरूको तर्फबाट धन्यवाद दिँदै उहाँहरूको अब चाँडै नेपाल जाँदै हुनुहुन्छ, यात्रा एकदम नै सफल रहोस्, शुभ रहोस् र नेपालको बसाइ एकदम नै सुखमय रहोस्, यही शुभकामना भन्न चाहन्छु।
कुनै पनि कार्यक्रमहरूमा चाहिँ आफ्नै चाहिँ एउटा चाहिँ नेपाली छोराछोरीको नाताले उहाँ अभिभावकत्व निभाएर उहाँ हरेक कार्यक्रमहरूमा चाहिँ आइदिनुहुन्छ र यो एकदम हाम्रो लागि चाहिँ अब उहाँ अहिले नेपाल बसाइ उहाँको राम्रो होस् हामी यो भन्न चाहन्छौँ। र हामीले चाहिँ उहाँले चाहिँ जुन चाहिँ अभिभावकत्व रूपमा चाहिँ हामीले चाहिँ आदिवासी जनजाति महासङ्घ र महासङ्घमा आबद्ध हाम्रो आठवटा राष्ट्रिय सङ्घ संस्था खल टेडुङहरूलाई चाहिँ उहाँले चाहिँ प्रत्येक कार्यक्रमहरूमा चाहिँ आफूले भ्याएसम्म आएर एउटा चाहिँ अभिभावकत्व निभाउनु भएको छ। सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट र महासङ्घको तर्फबाट हामीले उहाँलाई चाहिँ त्यो हृदयदेखि नै आभार व्यक्त गर्दै उहाँको नेपाल बसाइ राम्रो होस् र भन्दै हामीले चाहिँ बिदाई गरेका थियौँ।
उहाँको पालामा चाहिँ हामी एकदम ध्यानाकर्षण पत्र धेरै धेरै लिएर अब यहाँ भएको स्थापना सङ्घ भएको सङ्घ संस्थाहरू त्यसरी जाँदा चाहिँ अलिकति सरलाई पनि सायद कस्तो फिल भयो होला। तैपनि अब हाम्रो जति पनि हरेक कार्यक्रमहरूमा हाम्रो निमन्त्रणाहरूमा सधैँ उपस्थिति भइदिनुहुन्थ्यो जुनसुकै समयमा पनि। त्यो भएको हुँदाखेरि चाहिँ एउटा हाम्रो अभिभावक उपस्थिति भइदिनु भएको जस्तो लाग्थ्यो होइन, धेरै खुसी लाग्थ्यो। एकदम नबिर्सिने पल चाहिँ त्यही नै छ अब हाम्रो तर्फबाट।
हस्, धन्यवाद दिदी।
हस् त, यहाँलाई पनि धन्यवाद।
अनुसार उहाँले अब कम्युनिकेसनमा रहेर यहाँको अब कमिटीहरू, यहाँको अर्गनाइजेसनहरूसँग मिटिङमा रहेर नेपाललाई खुलाउनको लागि पहल गरिराखेको छु भन्ने कुराहरू चाहिँ उहाँले प्रत्यक्ष हामीसँग कुरा गरिरहनु भएको छ है, थियो पनि। र हामी पनि अब एउटा नेपाली कामदारहरूलाई इजरायलमा ल्याउनुपर्छ भन्ने हिसाबले हामी एमबिसीमा पनि गएका थियौँ र ध्यान आकर्षण पत्र पनि हामीले बुझाएका थियौँ। यसलाई पनि उहाँले मैले यो कुराहरू पनि राखिराखेको छु मिटिङमा सरकार सामु भनेर पनि हामीलाई जानकारी दिइरहनु भएको थियो। र अरू कुरा त अब खासै त्यस्तो उपलब्धिमूलक अरू केही भए जस्तो र देखिए जस्तो मैले र मेरो नजरमा चाहिँ देखेको छैन। यही नै हो भाइ।
हामीले निरञ्जन कुमार थापाज्यूलाई चाहिँ उहाँलाई बिर्सनै नसक्ने क्षणहरू त्यस्तो केही छ?
खासै मेरो अनुमानमा र मेरो नजरमा चाहिँ बिर्सनै नसक्ने क्षण त्यस्तो उपलब्धमूलक केही भए जस्तो चाहिँ मलाई लागेको छैन है।
हस्, धन्यवाद यहाँलाई।
विगत 7-8 वर्षदेखि इजरायलमा चाहिँ नेपालीहरू आउने बन्द भइरहेको छ र त्यसको लागि चाहिँ यहाँको चाहिँ डिप्लोमेटिकहरूसँग सहकार्य गरेर गभर्मेन्टसँग एउटा चाहिँ राम्रो रिलेसन गरेर उहाँले चाहिँ हाम्रो नेपालीहरूलाई पनि इजरायल ल्याउनको लागि चाहिँ उहाँले धेरै पहलहरू गर्नुभयो, धेरै मिटिङहरू पनि गर्नुभयो। डिप्लोमेटिकहरूसँग बसेर, परराष्ट्रसँग बसेर, नेपालबाट पनि सहकार्य गरेर उहाँले चाहिँ त्यो विषयमा सायद यसपालिको उहाँको लास्टको मिटिङ पनि उहाँले जो मलाई थाहा भएअनुसार अब चाँडै नै यो तपाईँको चाहिँ जुन यो होटलमा चाहिँ अब इजरायलले होटलमा पनि फेरि चाहिँ वर्करहरू ल्याउने जुन कुराहरू गरिरहेछ त्यसमा उहाँले चाहिँ सहकार्य गरेर कम्तीमा नेपालबाट पनि ल्याउने भन्ने कुराहरू चाहिँ उहाँले सहकार्य गर्नुभएको छ। अस्ति पनि उहाँले भन्नुभयो र चाँडै तपाईँको चाहिँ यो चाहिँ होटलमा अथवा नेपाली वर्करहरू इजरायलमा ल्याउनको लागि र कन्टिन्यू दुई रिलेसन इजरायल र नेपालको रिलेसनलाई राम्रो राख्नको लागि उहाँले धेरै राम्रोहरू कुरा गर्नुभएको छ र उहाँले जति पनि छोटो समयमा धेरै राम्रो कुराहरू गर्नुभएको छ र जहाँ पनि उहाँले हाम्रो नेपालको प्रोग्रामहरू हुँदाखेरि सम्पूर्ण उसमा चाहिँ उपस्थित भएर नेपालीहरूलाई चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ गर्ने कुराहरूदेखि लिएर यहाँ चाहिँ इजरायलसँग चाहिँ गभर्मेन्टसँग चाहिँ सहकार्य गरेर धेरै राम्राहरू कामहरू पनि गर्नुभयो छोटो समयमा र उहाँ अब जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँको भविष्य नेपाल बसाइ सुखमय होस् र जुन हामीलाई माया दिनुभयो एउटा गार्जेनको रूपमा यहाँ उपस्थित हुनुभयो, दुःख सुखमा साथ दिनुभयो, हरेक नेपालीलाई परेको दुःख सुखमा सहयोग गरेर उहाँले चाहिँ सल्लाह सुझावहरू दिएर चाहिँ जुन हामीलाई चाहिँ एउटा नेपाल र इजरायलमा यहाँ बसेर पनि उहाँले डिप्लोमेटिकसँग रिलेसन गरेर अब नयाँ नेपालीहरूलाई भित्र्याउने कुराहरूमा उहाँले धेरै पहलहरू पनि गर्नुभयो। त्यसै गरेर तपाईँको चाहिँ यहाँको चाहिँ कृषिमा चाहिँ एग्रिकल्चर सम्बन्धीको टेक्नोलोजीहरू तपाईँको नेपालमा लाने र नेपालबाट आएका चाहिँ तपाईँको चाहिँ विभिन्न प्रोग्राममा आएका चाहिँ डिप्लोमेटिक मान्छेहरूलाई पनि भेटघाट गराएर चाहिँ नेपाल र इजरायलको एउटा जुन दोहोरो सम्बन्धलाई कायम राख्दै उहाँ अब चाँडै जाँदै हुनुहुन्छ। उहाँलाई म यसै तपाईँको चाहिँ उस मार्फत उहाँलाई शुभकामना पनि दिन चाहन्छु र उहाँको चाहिँ जुन नेपाल बसाइ सुखमय रहोस् र यसरी नै हामीलाई माया गर्दै जानुहोला भन्दै म तपाईँसँग भन्न।
र यति भन्दै तपाईँहरूसित फेरि पनि अब त्यहाँदेखि के हुन्छ भने गाउँभरि आँसु त म देखाउन सक्दिनँ, तर मनै मनमा चाहिँ तपाईँहरूसित जाने एउटा मायाको प्रेमको भावना बोकेर जाने के हुन्छ भने म तपाईँहरूसित बिदा हुन चाहन्छु। र सदा तपाईँहरूको राम्रो होस्, कल्याण होस्, उन्नति होस्, प्रगति होस् र मौका मिलेको अवस्थामा तपाईँ नेपाल आउँदाखेरि म तपाईँहरूलाई स्वागत गर्न पाऊँ। धन्यवाद।
इजरायलका महामहिम राजदूत श्री निरन्जन कुमार थापा साथै उहाँकी धर्मपत्नी निर्मला थापा इजरायलको कार्यकाललाई बिट मार्दै नेपाल सरकारको आदेशलाई पालना गर्दै आज स्वदेश नेपाल फर्कदै हुनुहुन्छ। उहाँको यात्रा सुरक्षित र आरामदायी र स्वदेशको बसाइ सुखमय रहोस् भनी बिबिसी न्युज इजरायल परिवार हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै बिबिसी न्युजका सम्पूर्ण युनिटका साथमा कार्यक्रम प्रस्तोता म आर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।